स्पेनको राजधानी रियल म्याड्रिडमा जाँदाखेरि प्रधानमन्त्री त्यहाँ जानुभयो। जाँदाखेरि अब स्वाभाविक थियो कि त्यहाँ संयुक्त राष्ट्रसङ्घको महासचिव एन्टोनियो गुटेरेस लगायतका भिभिआइपीहरू आउने प्रोग्राम थियो र त्यहाँ 50,000 भिजा संसारभरिमा इस्यु गरिएको थियो। याद गर्नुहोला, कति? 50,000। अब त्यो भिजा कति ठाउँमा दुरुपयोग भयो। आइएनजिओहरूमा रहेका धन्दा सेठहरूले यसलाई कमाउने मौकाको रूपमा दुरुपयोग गरे। तपाईँको नाम बेचेर कसैले शक्तिको दुरुपयोग गर्छ भने तपाईँको त दोष हुँदैन नि। सम्माननीय प्रधानमन्त्रीज्यूको नाम बेचेर केही मान्छे, केही एनजिओहरूले हामी तपाईँलाई स्पेन लगिदिन्छौँ भनेर त्यसरी सेटिङ गरेको बुझियो र केही मान्छे उता छोडिएछन् भन्ने बुझियो। यो घोर दण्डनीय अपराध हो र यो माफियाहरू छन् र यसलाई राज्यले कडाभन्दा कडा कारवाही गर्नुपर्छ भन्ने विषय मेरो हो।
त्यो विषयलाई लिएर सङ्गठित गिरोह सक्रिय छन् भन्ने त बुझियो, तर त्यो विषयमा तर केपी शर्मा ओलीले आज के भन्नुभयो भने त्यो विषयमा बोलिराख्नुपर्ने जरुरी छैन पो भन्नुभयो त।
होइन, भिजिट भिसाकै कुरा गर्ने भने अब सुन्नु न, गृहमन्त्री सुन्नु,
क्याबिनेट प्रमुख उहाँ हुनुहुन्छ, छानबिनको दायरामा ल्याउनु पर्यो, गलत गरेको मान्छेलाई पक्राउ गर्नु पर्यो भन्ने विषय राख्नुपर्ने हो कि बोल्नु पर्दैन भन्नुहुन्छ?
होइन सुन्नु न, म तपाईँलाई भन्छु, गृहमन्त्रीले पनि अब रवि लामिछानेजी भिजिट भिसामा अमेरिका गएर भिजिट भिसाको दुरुपयोग गरेर उतैको नागरिक बन्नु हो भनेर आरोप लगाउनु हो। अब यस्ता खालका टग अफ वार भइरहेको छ, एकअर्कामा दोषारोपण भइरहेको छ। अब छानबिन त गर्नुपर्छ, कुनै पनि विषय उठिसकेपछि छानबिन गर्नुपर्छ। त्यसो त माओवादीका ती वाइसिएलका अध्यक्ष दीप सिखाला पनि विगतमा के के लागु औषध काण्ड लाएर कोरियामा उनी थुनिएको, नजरबन्दमा बसेको र पछि प्रचण्डज्यू प्रधानमन्त्री भएकै बेलामा छुटाएको भन्ने कुरादेखि होइन, अब सविता गौतमको पनि अनेक उनको श्रीमान पनि कतातिर अब यो गेहेन्द्र घिमिरे एउटा एप्स जो राइडर एप्स हो त्यो बनाउनको निम्ति करोडौँ रुपियाँ उर्तीपुर्ती गरेको अथवा उनको विवाहबारी नै विवादास्पद भएको आदि आदि इत्यादि छँदैछ होइन।
होइन, त्यो आरोपित कुराहरू त्यता नजाउँ सर।
तर कुरा चाहिँ के हो भने जब प्रश्न आउँछ भने त्यसको समस्याको समाधान पनि दिनुपर्छ। मेरो विचारमा यो गम्भीर कुरा हो। यो गम्भीर कुराको विषयमा राज्यले अनुसन्धान गर्नुपर्छ, जवाफ पनि दिनुपर्छ र गलत भएमा कारवाही गर्नुपर्छ। र यसमा म के भन्छु भने यसमा प्रधानमन्त्रीले नै गोठै उचालेर लगेको त होइन, प्रधानमन्त्रीको नाम दुरुपयोग गरेर जसले नचाहिँदा काम गरेका छन् तिनलाई ल्याउनुपर्छ।
अब यति बेला तिनीहरूलाई छानबिनको दायरामा ल्याउनुपर्छ। तर केपी शर्मा ओलीले भन्नुभयो जस्तो गरी मैले फेरि दोहोऱ्याएँ, त्यो विषयमा बोल्नुपर्ने जरुरी छैन भन्नु मिलेन होइन।
नबोलेर होइन, नबोलेर कारवाही गर्ने हो भने ठिकै छ।
सर, यति बेला अब निर्वाचन आयोगले चाहिँ रास्वपालाई एउटा पत्र पठायो, यो जुन अब यो मन्त्री यो के भन्छ पदाधिकारी हेरफेर सम्बन्धी, यो विषयमा यहाँको धारणा के छ?
पदाधिकारी हेरफेर सम्बन्धी सुरुमा जुन सूचना राष्ट्रपाले दियो त्यो सूचना टेबल भएको रहन्छ। यसमा निर्वाचन आयोगको दोष छैन, किनभने वैधानिक हिसाबले चल्ने संस्थाहरूले आधिकारिक पत्रलाई नै वैधानिकता दिन्छन्। त्यो पत्र नपुगेको हुनाले मुकुल ढकाल नै त्यो पार्टीको महामन्त्री भएको अभिलेखमा देखियो। तर राष्ट्रपाले फेरि एउटा पत्रचार गर्यो, मनिष झा प्रवक्ता कवीन्द्र बुर्लाकोटीलाई रिक्त रहेको स्थानमा महामन्त्री बनाएको भन्ने।
कवीन्द्र बुर्लाकोटीलाई महामन्त्री।
उता मुकुल ढकालले पनि सर्वोच्च अदालतमा रिट दायर गरेका छन्। तपाईँको रिटमाथि रिट। अब हाम्रो स्वागत नेपालजीको जस्तो तर्क गर्न मलाई आउँदैन। उहाँले के भन्नुभएको छ भने अपराधीको पक्षमा सिग्नेचर गर्नेहरू वास्तवमा उनीहरू पनि गलत हुन् र यो कुनै बीपी कोइराला छुटाउन गरे जस्तो होइन, युवराज सफल जस्ता मान्छेको ध्यानाकर्षण हुनुपर्छ भन्ने टाइपले कुरा गर्नुभएको छ। अझ यस्ता हस्ताक्षर त एकैछिनमा गरिन्छ भन्नुभएको छ। त्यसरी अतिरञ्जित गर्नु भएन।
तर अब यही विषयलाई लिँदै गर्दा जसरी रास्वपाले सदन अवरुद्ध गरिरहेको थियो अस्ति केही समय अगाडि, जसरी कि भिजिट भिजा प्रकरणमा उच्च स्तरीय छानबिन समिति गठन गर्नुपर्छ भनेर आवाज उठाइरहनु भयो, तर त्यो कुरालाई कानै थापिएन, कानमा तेल हालेर बस्यो भनौँ त्यो सरकार यति बेला यो छानबिन समिति गठन गर्नलाई। यसै साथमा देशका प्रधानमन्त्री केपी शर्मा ओली स्पेन भ्रमण जाँदाखेरि 10जना मान्छे उतै छोडिए भनेर जुन प्रकारको न्युजहरू सार्वजनिक भयो, त्यो पुष्टि भएको भन्ने कुराहरू पनि आयो। अस्ति भर्खरै मात्रै असार 14 गतेको दिन राति 55जना मान्छेलाई त्यसै गरी फर्काइयो, त्यही कार्यक्रममा जाने भन्ने प्रकारले गएका व्यक्तिहरूलाई फर्काइयो र उहाँहरूलाई नक्कली कागजात भएको कारणले भिजा पनि रद्द गरिसकेको अवस्था छ। सर, यो के हो घटना? सर, यो 10जना छोडियो भन्ने घटना के हो?
तपाईँलाई म भनिदिन्छु, सुन्नुहोस्, तपाईँलाई म सत्य तथ्य यथार्थ कुरो बताइदिन्छु। अब स्पेन र बार्सिलोना यो सबैको मुखमा झुन्डिएको छ। स्पेनको संसारको सबभन्दा चर्चित क्लब बार्सिलोना, रियल म्याड्रिड होइन, यस्ता क्लबहरूको नाम त हामीले सुनेका छौँ।
स्पेनको राजधानी रियल म्याड्रिडमा जाँदाखेरि प्रधानमन्त्री त्यहाँ जानुभयो। जाँदाखेरि अब स्वाभाविक थियो कि त्यहाँ संयुक्त राष्ट्रसङ्घको महासचिव एन्टोनियो गुटेरेस लगायतका भिभिआइपीहरू आउने प्रोग्राम थियो र त्यहाँ 50,000 भिजा संसारभरिलाई इस्यु गरिएको थियो। याद गर्नुहोला, कति? 50,000। अब त्यो भिजा कति ठाउँमा दुरुपयोग भयो। आइएनजिओहरूमा रहेका धन्दा सेठहरूले यसलाई कमाउने मौकाको रूपमा दुरुपयोग गरे। तपाईँको नाम बेचेर कसैले शक्तिको दुरुपयोग गर्छ भने तपाईँको त दोष हुँदैन नि। सम्माननीय प्रधानमन्त्रीज्यूको नाम बेचेर केही मान्छे, केही एनजिओहरूले हामी तपाईँलाई स्पेन लगिदिन्छौँ भनेर त्यसरी सेटिङ गरेको बुझियो र केही मान्छे उता छोडिएछन् भन्ने बुझियो। यो घोर दण्डनीय अपराध हो र यो माफियाहरू छन् र यसलाई राज्यले कडाभन्दा कडा कारवाही गर्नुपर्छ भन्ने विषय मेरो हो।
त्यो विषयलाई लिएर सङ्गठित गिरोह सक्रिय छन् भन्ने त बुझियो, तर त्यो विषयमा तर केपी शर्मा ओलीले आज के भन्नुभयो भने त्यो विषयमा बोलिराख्नुपर्ने जरुरी छैन पो भन्नुभयो। तर
होइन, भिजिट भिसाकै कुरा गर्ने भने अब सुन्नु न, गृहमन्त्री सुन्नु,
क्याबिनेट प्रमुख उहाँ हुनुहुन्छ, छानबिनको दायरामा ल्याउनु पर्यो, गलत गरेको मान्छेलाई पक्राउ गर्नु पर्यो भन्ने विषय राख्नुपर्ने हो कि बोल्नु पर्दैन भन्नुहुन्छ?
होइन सुन्नु न, म तपाईँलाई भन्छु, गृहमन्त्रीले पनि अब रवि लामिछानेजी भिजिट भिसामा अमेरिका गएर भिजिट भिसाको दुरुपयोग गरेर उतैको नागरिक बन्नु भनेर आरोप लगाउनु भयो। अब यस्ता खालका टग अफ वार भइरहेको छ, एकअर्कामा दोषारोपण भइरहेको छ। अब छानबिन त गर्नुपर्छ, कुनै पनि विषय उठिसकेपछि छानबिन गर्नुपर्छ। त्यसो त माओवादीका ती वाइसिएलका अध्यक्ष दीप शिखाला पनि विगतमा के के लागु औषध काण्ड लाएर कोरियामा उनी थुनिएको, नजरबन्दमा बसेको र पछि प्रचण्डज्यू प्रधानमन्त्री भएकै बेलामा छुटाएको भन्ने कुरादेखि होइन, अब सविता गौतमको पनि अनेक उनको श्रीमान पनि कतातिर अब यो गेहेन्द्र घिमिरे एउटा एप्स जो राइडर एप्स हो त्यो बनाउनको निम्ति करोडौँ रुपियाँ उर्तीपुर्ती गरेको अथवा उनको विवाह बारी नै विवादास्पद भएको आदि आदि इत्यादि छँदैछ होइन।
होइन, त्यो आरोपित कुराहरू त्यता नजाउँ सर।
तर कुरा चाहिँ के हो भने जब प्रश्न आउँछ भने त्यसको समस्याको समाधान पनि दिनुपर्छ। मेरो विचारमा यो गम्भीर कुरा हो। यो गम्भीर कुराको विषयमा राज्यले अनुसन्धान गर्नुपर्छ, जवाफ पनि दिनुपर्छ र गलत भएमा कारवाही गर्नुपर्छ। र यसमा म के भन्छु भने यसमा प्रधानमन्त्रीले नै गोठै उचालेर लगेको त होइन, प्रधानमन्त्रीको नाम दुरुपयोग गरेर जसले नचाहिँदा काम गरेका छन् तिनलाई ल्याउनुपर्छ।
अब यति बेला तिनीहरूलाई छानबिनको दायरामा ल्याउनुपर्छ। तर केपी शर्मा ओलीले भन्नुभयो जस्तो गरी मैले फेरि दोहोऱ्याएँ, त्यो विषयमा बोल्नुपर्ने जरुरी छैन भन्नु मिलेन, होइन?
नबोलेर होइन, नबोलेर कारवाही गर्ने हो भने नि ठिकै छ।
होइन, ठिक छ। त्यसो भए अब यति बेला एमालेकै आन्तरिक युद्धभित्र जाउँ। अब हामी अन्तिममा छौँ, छोटो कुराकानी गरौँ। विद्या एमालेमा फर्किँदाखेरि ओली तर्सिएको भन्ने न्युजहरू सार्वजनिक भयो। जस्तो कि एमाले को चाहिँ अध्यक्ष बन्नकै लागि म राजनीतिमा फर्किएकी हुँ भनेर विद्यादेवी पूर्व राष्ट्रपति विद्यादेवी भण्डारीले भन्नुभयो। यसमा धारणा के छ सर यहाँको?
अब जननेता मदन भण्डारीको अर्धाङ्गिनीको रूपमा विद्या पाण्डेज्यूको एउटा विशेष भूमिका थियो।
होइन, भण्डारी भनौँ न अहिले त, मदन भण्डारीको नाम लिइसके पछाडि त।
त्यतिखेर म इतिहास कोट्याउँदै छु, विशेष भूमिका थियो। उहाँले लगभग आफूलाई गृहिणीको रूपमा दुईटा नानीहरूको अभिभावकको रूपमा एकदम स्थापित गर्नुभएको थियो। आरके मैनालीको किताबमा पनि त्यो पाइन्छ होइन। अब मैले त थाहा पाएको कुरा तपाईँलाई गर्छु। त्यसपछि उहाँको जीवनमा एउटा ठुलो सुनामी चट्याङ पर्यो। जननेता मदन भण्डारीको षड्यन्त्रपूर्वक दासढुङ्गामा समाप्ति गरियो, उहाँलाई मृत्युको घाटमा उतारियो। त्यसपछि बाध्यता आवश्यकताले उहाँ काठमाडौँमा सेतो साडी लगाएर चुनाव लड्नुपर्ने बाध्यतामा पुग्नुभयो र शानदार मतका साथ उहाँले विजय प्राप्त गर्नुभयो। त्यसपछि उहाँले राजनीतिमा कहिले पनि पछाडि फर्केर हेर्नु परेन। उहाँको रक्षा मन्त्रीको कार्यकाललाई स्वर्णकाल भन्नेहरू पनि छन् र जननेता मदन भण्डारीको वैचारिक लिगेसी बोकेको मानिने केपी शर्मा ओलीज्यूको प्रोत्साहनमा उहाँ निरन्तर अगाडि बढ्नुभयो र स्थिति कस्तो आयो भने राष्ट्रपति गणतान्त्रिक नेपालमा सबभन्दा लामो राष्ट्रपतिको रेकर्ड रामवरण यादवले कायम गर्नुभयो। 8 वर्ष, 7.5 वर्ष विद्या भण्डारीज्यूले रेकर्ड कायम गर्नुभयो, सम्माननीय पदबाट बिदाई लिनुभयो। त्यो ग्रेसफुल एक्जिट नै थियो। उहाँले राष्ट्रियताको पक्षमा बोल्ड कदम पनि चाल्नुभयो। खास गरी बेल्ट एन्ड रोड इनिसिएटिभ BRI को पक्षमा उहाँले गरेका अभियानहरू, क्याम्पेनहरू विशेष एउटा हार्दिकताका साथ सम्मान गर्न लायक छ। हुन त अब हेर्नुहोस्, अर्को इन्टरभ्यूमा गरौँला, चिनिया महामहिम राष्ट्रपति सी जिनपिङ जसलाई फोर्ब्सले विश्वको सर्वाधिक शक्तिशाली पुरुषको सूचीमा राखेको छ, उहाँ बेपत्ता भनेर भारतका गोदी मिडियाले स्याल भुइँया मचाएका थिए। त्यसलाई स्टेरियोटाइपले टिपेर घटना र विचार जस्ता अलिकति आफूलाई विश्वसनीय मिडिया भन्ने म भन्दैछु तपाईँलाई, त्यस्ता मिडियाले पनि सी जिनपिङ विरुद्ध अफवाह फैलाएको मैले पाएँ।
विद्यादेवी भन्थे नि त सर पूर्व।
यसरी अफवाह नफैल्याउँ।
होइन, बिचमा तन्काउनेतिर नजाउँ, टुङ्गाउनेतिर जाउँ।
होइन, म विद्या भण्डारीजीको विषयमा आउँछु।
चिनमा पुगेर फर्किसके पछाडि सक्रिय भएको भन्ने हुल पनि रह्यो एकातिर।
अब म तपाईँलाई भन्दैछु, विद्या भण्डारीज्यूले पब्लिकली एनाउन्स गर्नुभएको छ, म पार्टी अध्यक्ष बन्न गएँ, लागि राजनीतिमा फर्केँ, उपाध्यक्ष वरिष्ठ उपाध्यक्ष बन्न होइन भन्ने बित्तिकै कतिले के भनेका छन् भने, सुन्नु न, कतिले कानुन त के भनेका छन् भने हेड अफ the state बनिसकेको व्यक्ति फेरि सक्रिय राजनीतिमा फर्किँदा उहाँ त सिङ्गो 3 करोड 3.5 करोड नेपाली जनताको हेड अफ the state हुनुहुन्थ्यो, राजमाता हुनुहुन्थ्यो।
त्यसमा तपाईँको समर्थन छ कि असमर्थन? तपाईँको समर्थनतिर जाउँ न सर। अब एमालेको विधानले त त्यसो भए त उमेर हदको म्यादको कुरा पनि गरेको छ नि।
म भन्दैछु तपाईँलाई, त्यो राष्ट्रपति भइसकेको व्यक्ति फेरि सक्रिय राजनीतिमा, त्यो पनि एउटा पार्टीको अध्यक्ष बन्न सुहाउँछ कि सुहाउँदैन भनेर कानुन त डिबेट गर्नेहरूलाई पनि छुट होला लोकतन्त्रमा। अब तपाईँले भने जस्तो नेकपा एमालेको विधान अन्तर्गत 70 वर्ष उमेर हद र 2 कार्यकाल पदको कुरा छ, विधान अधिवेशनमा केही चिज आउला होइन। र मलाई जहाँसम्म लाग्छ विद्या भण्डारीज्यूले अध्यक्ष बन्ने चाहना व्यक्त गरिसकेपछि पार्टीभित्र एक खालको ध्रुवीकरण त भएकै होला। अब उहाँको पल्ला भारी उहाँ बलियो हुनुहोला। त्यस्तै स्थिति आयो भने सम्माननीय प्रधानमन्त्री केपी शर्मा ओलीज्यूको प्रस्तावमै उहाँ अध्यक्ष बन्न सक्नुहुन्छ। मलाई लाग्छ एउटा रिकन्सिलिएसनमा जाने बाटो पनि तय हुन्छ। र एउटा कुरा चाहिँ पक्का के हो भने पार्टीमा आन्तरिक जनवाद छ, लोकतन्त्र छ, बहुदलीय जनवाद जननेता मदन भण्डारीले प्रतिपादन गरेको नेपाली माटो सुहाउँदो जनताको बहुदलीय जनवादले प्रत्याभूत गरेको पार्टीभित्र फरक मतको पनि अस्तित्व हुन्छ, प्रतिस्पर्धा पनि खुल्ला हुन्छ भन्ने कुरालाई यदि अङ्गीकार गर्ने हो भने अब सहमति भएन भने चुनाव हुन्छ, चुनाव हुँदा जसले जित्छ त्यसैले अध्यक्षता ग्रहण गर्छ।
अब हिजो मात्रै प्रधानमन्त्रीको सरकारी निवास बालुवाटारमा नेवी सङ्घका केही विद्यार्थीहरू पुगेर, केटाहरू पुगेर कालो पट्टी बाँधेर त्यहाँ ओली विरुद्ध नारा लगाए। यसमा के छ धारणा छ? यो ओली यसले गर्दाखेरि अब एमाले र राष्ट्र काङ्ग्रेस बिचको त्यो दुश्मनी पनि देखाउँछ कता कता कि देखाउँदैन?
होइन, यो त डबल स्ट्यान्डर्ड हो। काङ्ग्रेस एकातिर सत्तामा छ, अर्कोतिर मुर्दाबाद भनिरहेको छ कि सत्ता बाहिर आउनु पर्यो। यो काङ्ग्रेसको खास आफ्नो आधिकारिक पोलिसी हो कि गगन थापाबाट प्रभावित भएका मान्छे त्यहाँ पुगे, त्यो चाहिँ हेर्न बाँकी छ।
होइन, नेवी सङ्घका केटाहरू हो नि।
अब हेर्दै जाउँ के हुन्छ। अब यस्ता खेप्जिङ मेप्जिङ घटनाहरू हुन्छ।
अब अन्तिममा एउटा प्रश्न छोटोमा दिनु होला सरले उत्तर। अब मैले अघि नै सुरुमा सुरु गरेको थिएँ, सर्वोच्चको पूर्व न्यायाधीश रविको पक्षमा हस्ताक्षर गर्न पुगे भन्दै गर्दाखेरि उहाँले के भन्नुभयो भने जनताले केही डेलिभरी नपाएपछि रासोपा भन्ने पार्टी यो गणतान्त्रिक समयको विकल्पको रूपमा जनताले स्थापित गरे भनेर भन्नुभयो। यसमा यहाँको धारणा के छ सर अन्तिममा?
अब होला, अब एउटा कुरा के भने हरेक पार्टी स्थापना, सुन्नु न, म तपाईँलाई भन्छु, हरेक पार्टीहरू स्थापना कालमा ग्ल्यामरस हुन्छन्, उनीहरूले केही सपना देखाउँछन्।
होइन, पुराना पार्टीहरूले डेलिभरी दिन सकेनन्?
नेपालको सनातन विडम्बना के भने नेपालको राजनीतिमा परोपकार छैन, त्याग छैन, उस्तै छ प्रवृत्ति, मै खाउँ मै लाउँ टाइपको प्रवृत्ति छ। म चाहिँ नेपालको राजनीतिमा ड्रास्टिक चेन्ज हुनुपर्छ, एउटा नेताले त्याग गर्न सक्नुपर्छ, तपस्या गर्न सक्नुपर्छ, देशभक्ति देखाउनुपर्छ भन्ने हो। रासोपा अब टेस्टेड हुँदैछ। अब कतिलाई लाग्दो हो कि यसलाई एउटा विकल्पको रूपमा ल्याउँ, त्यो पनि उहाँको स्वतन्त्रताको कुरा हो, यसमा मैले भन्नु के छ।
भनेपछि पुराना पार्टीहरूले डेलिभरी दिन नसकेकै हुन्, जसको कारणले रासोपा आयो।
अब जन्मको हिसाबले को पुरानो को नयाँ भन्दा पनि विचारको हिसाबले नयाँ पार्टी त जन्म नै बाँकी होला। विचार तरो ताजा सामाजिक रूपान्तरण सहितको भव्य पार्टी त अझै पनि गर्भदान गर्दै होला।
हस्, धन्यवाद सर समयको लागि।
धेरै धेरै धन्यवाद, thank you.
के थियो अरे त्यो?
पत्र पठायो अरे कि।
सोध न त।
सर, यति बेला अब निर्वाचन आयोगले चाहिँ रासोपालाई एउटा पत्र पठायो, यो जुन अब यो मन्त्री यो के भन्छ पदाधिकारी हेरफेर सम्बन्धी, यो विषयमा यहाँको धारणा के छ?
पदाधिकारी हेरफेर सम्बन्धी सुरुमा जुन सूचना रासोपाले दियो त्यो सूचना टेबल भएको रहन्छ। यसमा निर्वाचन आयोगको दोष छैन, किनभने वैधानिक हिसाबले चल्ने संस्थाहरूले आधिकारिक पत्रलाई नै वैधानिकता दिन्छन्। त्यो पत्र नपुगेको हुनाले मुकुल ढकाल नै त्यो पार्टीको महामन्त्री भएको अभिलेखमा देखियो। तर रासोपाले फेरि एउटा पत्राचार गर्यो, मनिष झा प्रवक्ता कवीन्द्र बुर्लाकोटीलाई रिक्त रहेको स्थानमा महामन्त्री बनाएको भन्ने।
कवीन्द्र बुर्लाकोटीलाई महामन्त्री।
उता मुकुल ढकालले पनि सर्वोच्च अदालतमा रिट दायर गरेका छन्। तपाईँको रिटमाथि रिट, अब तपाईँले हेर्न, विनोद चौधरीले शेखर कोइरालासँग खडजङ्गी गरिरहेका छन्। विनोद चौधरी काङ्ग्रेसको केन्द्रीय सदस्य बन्न लायक छैनन्।
इन्ट्रेस्ट अफ कन्फ्लिक्टवाला मान्छे हुन् भनेर उनले मुद्दा दिए। किन ढिलो गरेको? उहिले दिनुपर्थ्यो यो कुरा। विधान त 10 वर्षसम्म तपाईँको क्रियाशील सदस्य नरहेको व्यक्तिलाई काङ्ग्रेस पार्टीले सेन्ट्रल कमिटी मेम्बरको रूपमा एक्सेप्ट गर्दैन भन्ने कुरो शेखर डाक्टर साहबले गर्नुभयो। अब यो आफ्नो ठाउँमा छ। अब हुन त हेर्नुहोस्, निर्वाचन आयोगमा काहीँ नभएको जात्रा हाँडी गाउँमा लगाउन विभिन्न मान्छे पुग्छन्। 88 वर्ष पुगिसकेका धनाढ्य पुराना पञ्च नेता महापञ्च सूर्यबहादुर थापाका भित्रिया नवराज सुवेदी समेत लौरो टेक्दै टेक्दै निर्वाचन आयोगमा पुगेर राप्रपाले मलाई किन हटायो भनिरहेका छन्। उनी आफैले मलाई राप्रपा पार्टी चाहिँदैन भनेर उनी पन्सिएका होइनन्।
लिङ्गदेन विरुद्ध।
अनि 88 वर्षको उमेरमा किन उनलाई पदको लोभ भयो? त्यसकारण यस्ता कुराहरू यो छोडिदिउँ। राजनीति भनेको जहिले पनि तपाईँ ख्याल राख्नुहोला, राजनीति जहिले पनि हरियो रङमा हुन्छ र सिद्धान्त ग्रे रङ, ग्रे कलरमा हुन्छ, ग्रे जोनमा हुन्छ। सिद्धान्तको रङ खैरो हुन्छ, राजनीतिको रङ हरियो हुन्छ। त्यसकारण राजनीति दुई स्टेप माथि हुन्छ।
हस्, धन्यवाद।
Thank you so much.